जस्तै अहिले सरकारले शीतल निवासमा अध्यादेश पुर्याउनेदेखि लिएर जेएनजीको आरोपमा अर्थात् जेएनजीको नरसंहार गरेको आरोपमा होस्, सम्पत्ति शुद्धिकरणका विषयमा होस्, यस्ता थुप्रै थुप्रै विषयहरूमा मानिसहरूलाई धमाधम पक्राउ गर्ने, थुन्ने, अनुसन्धान गर्ने, मुद्दा अभियोजन गर्नेदेखि लिएर अब थुप्रै थुप्रै कामहरू सरकारले केही छनक देखाएको छ भनेर आम जनताले भन्छन्। तर सरकार निरङ्कुश भयो भनेर यहाँहरूको पार्टीले भनिरहेको छ। यहाँको धारणा के?
होइन, यस्तो छ, अब अहिलेको जेनजी मुभमेन्टपछि भएको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन खालको बहुमत ल्यायो, मत ल्यायो, नेपाली जनताले एउटा परिवर्तनको मत प्रकट गर्नुभयो भन्ने कुरामा हाम्रो कुनै दुई मत छैन, होइन।
हजुर हजुर
तर सरकार बनेकै दिन एउटा प्रतिपक्ष पार्टीको अध्यक्ष केपी ओलीलाई होइन रातारात कहीँ भागेर गइहाल्ला कि भन्ने जस्तो हिसाबले राति नै गएर समातेर होइन, उमेरको हिसाबले वयोवृद्ध, स्वास्थ्यका हिसाबले बिरामी, अब सामाजिक कल्चर संस्कारका हिसाबले बुवाको क्रियामा बसेका मान्छे होइन, अनि त्यसरी त्यो सरकारले जाँचबुझ आयोगको प्रतिवेदन समेत नपढेर, त्यो प्रतिवेदनसम्म सरकारलाई औपचारिकमा हस्तान्तरण नगरेर, त्यो प्रतिवेदनसम्म प्रहरी र न्यायालयमा नपठाएर होइन, अत्यन्त पूर्वाग्रह हिसाबले उहाँलाई लियो होइन, उहाँदेखि अरूलाई पनि लियो सरकारले।
हजुर
त्यसले के प्रश्न गरियो भने सरकार अत्यन्तै अहिलेको विद्यमान कानुन प्रचलनभन्दा विपरीत पूर्वाग्रहको साधेर व्यवहार गरिरहेछ भन्ने कुरा त्यो हामीले अनुमान गरिरहेकै थियौँ।
हजुर
त्यसपछि अर्को स्टेप चाहिँ अब तपाईँको धमाधम आखिरी चाहिँ थुप्रै संवैधानिक मान्छेहरू पनि नियुक्ति गरे अहिलेको सरकारले। हिजो उहाँहरूले के भन्नुहुन्थ्यो भने रोस्टर खडा गरेर प्रतिस्पर्धाबाट मान्छे नियुक्ति गर्ने भन्नुहुन्थ्यो होइन। अब अहिले रोस्टर खडा केही भएन, उहाँहरूलाई विश्वास लागेका, उहाँहरूलाई मन लागेका मान्छेहरू नियुक्ति गर्दै जानुभयो।
हजुर
अब अहिले चाहिँ आएर सुकुम्बासी बस्तीहरूमा होला एकाध मान्छे कोही हुकुमवासी पनि होलान्, अन्यत्र जमिन भएका मान्छे पनि होलान्, तर सबै त त्यस्तो होइनन् नि त। तर डोजरले त सुकुम्बासी र हुकुमवासी छुट्याएन। आज अहिले भर्खरै मात्र मैले समाचार पढ्दै थिएँ, बल्खुमा आफ्नो बस्ती आज आफ्नो घर सरकारले उजाड्ने डोजर लाउने खबर सुनेदेखि बिहानबाट एकजना मान्छे म यो हेरेर बाँच्न सक्दिनँ भन्दै हुनुहुन्थ्यो अरे, अब अहिले मृत फेला पर्नु पऱ्यो आफ्नै घरभित्र होइन।
हजुर
योभन्दा लज्जाबोध, योभन्दा गैर जिम्मेवार, योभन्दा अमानवीय र क्रूर कुनै सरकारको हुनसक्छ व्यवहार होइन। यस्तो खालको चाहिँ न जनताका पक्षमा, न अरू राजनीतिक दलहरूका पक्षमा, न विधिकै पक्षमा पूर्वाग्रह हिसाबले यो सरकार अगाडि बढिरहेछ।
हजुर
र हुँदाहुँदै मलाई अचम्म के लाग्यो भने अलि अस्ति नै तपाईँको सरकारले नै निर्णय गरेर संसद आह्वान गर्न राष्ट्रपतिलाई अनुरोध गर्यो र राष्ट्रपतिले संसद आह्वान गर्नुभयो।
हजुर हजुर
राष्ट्रपतिले संसद आह्वान गर्नुभएको 24 घन्टा नबित्दै सरकारले फेरि त्यो आह्वान गरिसकेको संसदलाई पनि क्यान्सल गर्यो। र मैले संसद सचिवालयको एकजना कर्मचारीको अनुभव सुनेको थिएँ, उहाँले भन्नुभएको थियो कि राष्ट्रपतिले संसद आह्वान गरिसकेपछि संसद नबसेरै स्थगन गरिँदैन नेपालको संसदीय इतिहासमा होइन, नयाँ खालको अभ्यास भयो भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर
अनि अहिले आएर तपाईँको 7वटा अध्यादेश चाहिँ राष्ट्रपति यहाँ अहिलेको सरकारले पठाएको छ। आखिरी कानुन बनाउनलाई छलफल गर्नुपर्ने आखिर टास्कको जिम्मेवारी त रहेछ नि त। राष्ट्रपतिले आह्वान गरिसकेको संसद त क्यान्सल नगरेको भए हुन्थ्यो नि त। र संसदमा कहिलेकाहीँ बहुमत पुर्याउन सकिन्न कि यो कानुन पास हुन सक्दैन कि संसदबाट भन्ने सरकारलाई लाग्यो भने त्यस्तो बेला सरकारले अध्यादेश ल्याउने हिजो पनि चलन थियो।
हजुर
तर आज त राष्ट्रसभाको सरकारलाई संसदमा मेरो बहुमत पुग्दैन कि भन्ने त छँदै छैन होइन। उहाँहरू निर्धक्कका साथ पास गर्न सक्ने स्थितिमा हुनुहुन्छ भनेपछि उहाँहरूको विपक्षीलाई होइन, आफ्नै पार्टीको नेता, आफ्नै पार्टीको सांसदलाई पनि छल्नु भयो क्या।
हजुर विमलाजी, अब यहाँ पनि यहाँ हजुर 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 हजुर
अहिलेको संसद छल्नु भनेको उहाँहरूले आफ्नै पार्टीलाई छल्नु हो।
हजुर विमलाजी, थोरै रोकेँ यहाँलाई मैले।
हजुर
यहाँहरूले पनि अथवा यहाँ आफै स्वयं पनि संसदीय अनुभव चाहिँ प्राप्त व्यक्तित्व हुनुहुन्छ, राजनीतिमा आफै एउटा खारीको व्यक्तित्व पनि हुनुहुन्छ र सरकारले राष्ट्रपति कहाँ पठाएको अध्यादेशको कन्टेन्ट के हो भन्ने कुरा होला नि, त्यहाँ अध्यादेशकै त्यो एउटा सतही एउटा बहकाउ अर्थात् यसको चाहिँ के अरे यसैका पछि कुदेर अध्यादेश लैजानै पाइन्न भन्ने ढङ्गले अलि निरपेक्ष ढङ्गले विरोध पो भइरहेको छ कि भनेर पनि भन्छन् क्या मान्छेहरूले।
हजुर। अनि यस्तो छ, मेरो अनुभव के छ, हिजोको पनि सरकारहरूले अध्यादेश ल्याउँथे। जस्तो संसदले, नेपालको संविधानले सरकारलाई कहिले संसद नचलेको बेला र संसद तुरुन्तै चल्न नसक्ने अवस्थामा ठुलो देशलाई ठुलो हानि नोक्सानी हुने र तुरुन्तै कानुन बनाएर कुनै कुरा रेगुलेट गरिहाल्न पर्ने अवस्था हुँदा चाहिँ अध्यादेश ल्याउने नेपालको संविधानले छुट दिएको छ।
हजुर
तर अहिले त्यो परिस्थिति होइन कि कुनै इमर्जेन्सी कुरालाई सल्भ गर्न ल्याएको अध्यादेश होइन नि त। र अर्को कुरा भने चाहिँ अबको बजेट अधिवेशन सुरु गर्न ढिलो भइसक्यो, राष्ट्रपतिले संसद डाकिसक्नु भएको थियो, डाकिसकेको संसदमा बहुमत प्राप्त दलको सरकारले चाहिँ संसदभित्रै पर्याप्त छलफल गरेर कानुन बनाउन सक्ने अत्यन्तै सजिलो र सरल अवस्था हुँदाका बखतमा चाहिँ उसले चाहिँ अध्यादेश ल्याउने अध्यादेशको बाटो रोज्यो। यसले के बुझिन्छ भने सरकार निरङ्कुश शैलीमा र संविधानभन्दा माथि र आफ्नो मुड र लहरका भरमा चाहिँ यो सरकार अगाडि बढ्दैछ।
निरङ्कुश छ, तानाशाही छ।
यो सरकार जनताका अरू पार्टीका त कन्सर्न होइन कि यो सरकार आफ्नै पार्टी र आफ्नै पार्टीका संसदहरूको पनि अवमूल्याङ्कन गरेर अगाडि बढ्दैछ भन्ने कुरा चाहिँ यो अध्यादेशको कदमले प्रश्न पार्दछ।
हजुर विमलाज्यू, ठ्याक्कै मैले रोकेँ। यहाँलाई पनि संसदीय एउटा संसदको अनुभव भएको कारणले मानौँ ल, एउटा ऐन चाहिँ पारित हुनको लागि, ऐन बन्नको लागि, विधेयक चाहिँ ऐनको रूपमा होइन के अरे त्यो जन्मिनको लागि अर्थात् त्यो बन्नका लागि औसतमा कति समय चाहिन्छ ल भन्नु त, कति लाग्छ समय हामीसँग?
यस्तो हुन्छ कि त्यहाँ संसदमा कानुन बनाउने दुईटा पाटो हुन्छ। एउटा जब कुनै विधेयक संसदमा पेश हुन्छ, संसदमा पेश भइसकेपछि सभामुखले त्यो विधेयकलाई चाहिँ सम्बन्धित संसदीय समितिमा छलफल गराएर, होइन, छलफल गराएर हाउसमा ल्याएर पास गराउनु पनि सक्छ।
हजुर
कहिलेकाहीँ इमर्जेन्सी पर्यो भने सिधै संसदमा छलफल गरेर पनि पास गर्न सक्छ। यदि सिधै संसदमा छलफल गरेर पास गर्न सक्यो भने त तपाईँको 2-3 दिनभित्र पनि कानुन बन्न सक्छ, होइन?
हजुर।
यदि सिधै संसदमा ल्याउनु पर्ने स्थिति भएन र छलफल पर्याप्त गर्न पर्ने भयो भने कहिलेकाहीँ कुनै विधेयकहरू 1-1.5 वर्ष 2 वर्ष पनि लाग्छन्। तर नर्मली
तपाईँले जस्तै म्याडम, जस्तै तपाईँले विगतमा विद्यालय शिक्षा विधेयकका कति वर्ष वर्ष झोलाउनु भयो, निजामती त्यस्तै झोलाउनु भयो, प्रहरी त्यस्तै झोलाउनु भयो, अनि हाम्रो संसदभित्रको चढ्ती कला त उस्तै उस्तै त हो नि, फरक नै के छ र म्याडम?
होइन, यस्तो छ भने विगतको कुरा गर्नुहुन्छ भने विगत आजको रासोपाको जस्तो झन्डै दुई तिहाईको बहुमत हिजो थिएन कसैसित पनि, बुझ्नुभयो कि नै?
हजुर
हिजो कुनै कसैसित पनि दुई तिहाईको बहुमत थिएन। त्यसो नहुँदा अर्को पार्टीको कन्सर्न, अर्को पार्टीको फरक मतलाई पनि सहमतिमा ल्याएर पास गर्नु पर्थ्यो।
हजुर
एउटा पार्टीले कुरा मिल्दा अर्को पार्टी मान्थेन, अर्को मिल्दा अर्को मान्थेन। कहिलेकाहीँ त्यो विषयमा जोडिएर नारा जुलुसहरू थुप्रै हुन्थे, पब्लिकका कन्सर्नहरू पनि सुन्न पर्थ्यो। त्यो कारणले लामा हुने प्रक्रिया थियो।
हजुर विमलाज्यू, हजुर मैले बुझेँ।
तर आज त हेर्नुहुन्छ तपाईँ संसदका अधिकांश संसदको समितिको सभापति रासोपाकै हुनुहुन्छ, संसद उहाँहरूकै दुई तिहाई करिबको नजिकको छ भने आज त्यस्तो कुनै अवरोध हुने र विलम्ब हुने स्थिति चाहिँ अहिलेको संसदमा चाहिँ मैले देख्दैन।
हजुर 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 हजुर। र अब यहाँनिर मैले के जोडेँ भने जस्तै राष्ट्रिय सभा हाम्रो माथिल्लो सदन हो, प्रतिनिधि सभाले पठाएको विधेयकलाई राष्ट्रिय सभाले पनि यसलाई चाहिँ अघि बढाउनुपर्छ भनेर हाम्रो एक ढङ्गको व्यवस्था छ। तर राष्ट्रिय सभामा चाहिँ अब राष्ट्रिय सभाकै अध्यक्ष, अब त्यहाँका उपाध्यक्षहरूले नै बोलिसक्नुभयो कि यदि प्रतिनिधि सभाबाट तल्लो सदनबाट आउने जुन विधेयकहरू हुन्छ होइन, त्यसलाई चाहिँ हामी देखाइदिन्छौँ भन्ने पनि छ के। यो राष्ट्रिय सभाको तगारोले पनि केही काम गरे हो कि जस्तो छ।
होइन, होइन भने त्यस्तो हुँदैन। खास खास कुनै मुद्दामा के छ भने जस्तो संविधान संशोधनको कुरा खास केही कुरामा राष्ट्रिय सभाबाट पनि पारित नभई अगाडि बढ्न मिल्दैन।
हजुर हजुर
त्योदेखि अरू बाहेकको कुरामा जस्तो प्रतिनिधि सभाले छलफल गरेर पास गरेका कुरालाई राष्ट्रिय सभामा पठाएर राष्ट्रिय सभाले पनि त्यसलाई पारित गर्न पनि सक्छ अथवा फरक मत राख्न पनि सक्छ, तर त्यो फेरि फर्किएर प्रतिनिधि सभामा आउँछ र प्रतिनिधि सभाले
हजुर। भनेपछि शीतल निवास पुग्ने हो प्रतिनिधि सभामा फर्केर आएपछि।
आएपछि प्रतिनिधि सभाबाट फेरि शीतल निवास जान सक्छ, होइन?
हजुर
त्यसो मैले अघि भने नि जस्तो संविधान संशोधनको कुरा, सीमाको कुरा खास विषयमा चाहिँ राष्ट्रिय सभाको कन्सर्न बिना अगाडि बढ्न सक्दैन। तर अहिले ल्याएको अध्यादेशको प्रकृति हेर्दाखेरि दुई तिहाई चाहिनुपर्ने अथवा राष्ट्रिय सभाको अनिवार्य पारित हुनुपर्ने कन्डिसन होइन, मैले बुझेको होइन। त्यसो भएको हुनाले गर्दा उहाँहरूले प्रतिनिधि सभाबाट नै पर्याप्त छलफल गरेर यसलाई अगाडि लान सक्नु पर्थ्यो।
हजुर हजुर
अचम्मको कुरा त के हो भने राष्ट्रपतिले संसद आह्वान गरिसकेको अवस्थामा संसद स्थगित गरेर अध्यादेश ल्याउनु भनेको सरकार अधिनायकवाद की शैलीबाट अगाडि बढेको छ भन्ने कुरा सरकार आफ्नै कदमले पुष्टि गर्छ। यो तपाईँको लगभग यो 8-10 दिनको सरकारका सूचनाहरू, सरकारका पत्रहरू, सरकारका डिसिजनहरू हेर्नुहोस्, त्यो म फरक पार्टीको मान्छे भएर होइन, स्वयं त्यही पार्टीका मान्छेहरूले समेत यो महसुस गर्ने गरी कदम अगाडि बढ्दैछ।
हजुर। जस्तै म्याडम, म अन्तिममा एउटा जिज्ञासा राखेँ, सरकारले पल, सेकेन्ड, मिनेट, घन्टा, दिन हेरेर काम गरिरहेको छ, जसले गर्दा केही परिणामहरू देखिन थालेपछि संसदका सानातिनी दलहरू चाहिँ कुनामा बसेर होइन अलिकति मधुरो मधुरो स्वरमा विरोध गरिरहेका मात्रै हुन्, केही पनि होइन। यो भनेको सत्ता गुमेको भडासको अभिव्यक्ति हो मात्रै पनि भन्छन् के मानिसहरूले।
होइन, मलाई त कस्तो लाग्छ भने अब दलहरूमा पनि खासरी धेरै मान्छेहरू, हामीहरू नागरिकहरू, जनताहरू, यदि मुलुकको सुशासन आउँछ, सुव्यवस्था आउँछ, मुलुक आर्थिक हिसाबले माथि बढ्छ, करप्सन घट्छ, दण्डहीनताको अन्त्य हुन्छ भने हामी यो सरकारलाई टोलरेट गर्ने कुरामा कुनै समस्या हामीसँग छैन। हामी सरकारलाई सघाउन नै लागिरहेछौँ। तर सरकारको पछिल्लो कदम हेर्नुहुन्छ भने त्यस्तो देखिँदैन नि त। मान्छेलाई रिस उठेको मान्छे, पूर्वाग्रह साधेको मान्छेलाई ल्याएर झमझम खुन्नु छ, अनि आफैसँग जोडिएका मान्छे। ल सरकारले अस्ति सम्पत्ति सार्वजनिक गर्यो होइन, अनि सरकारको गृहमन्त्री सुदनजी, प्रधानमन्त्रीजी लगायतका मन्त्रीहरूको सम्पत्तिको स्रोत के हो भनेर जनताले आज मागिरहेछन्।
हजुर
एउटा पनि मन्त्री, प्रधानमन्त्रीले आफूले कमाएको आर्जनको सम्पत्तिको स्रोत बताउन सक्नुभयो? सक्नु भएन। गृहमन्त्रीलाई पदबाट मुक्त गर्नुभयो, तर गृहमन्त्रीको सम्पत्तिको स्रोत अहिलेसम्म आएको छ त? छैन।
हजुर विमलाजी, यो त तपाईँहरूले नै सिकाएको हो नि, विगतमा तपाईँहरूले त्यस्तै जे जे गर्नुभयो अहिले पनि तिनी गरे भन्ने छ के?
हजुर होइन, मैले सिकाएको होइन के, हामीले सिकाएको। विगतमा गरेकालाई पछाउने भए के नयाँ भयो त? नयाँ भयो त? नयाँ भनेर आयो नि त उहाँहरू।
हजुर
नयाँ भनेर नयाँ तरिका, नयाँ शैली, नयाँ कुरा गर्छ भनेर आएका मान्छेले विगततिर फर्किनै भएन नि, पुरानो पार्टीलाई देखाउनै भएन नि, नयाँ पो गर्नु पर्यो त।
हजुर
अनि हिजो आफ्नो आफ्ना कमजोरी देख्ने बित्तिकै पुरानो पार्टी देखाएर हिजोको जस्तै हो भन्ने हो भने के नयाँ भयो त नि?
हुन्छ म्याडम। हजुर